यो तपाईँको सत्ताको छिना झप्टी भन्छ नि, सत्ताको छिना झप्टी मात्रै हो, तात्विक फरक केही होइन। नम्बर एक, अब पनि भागभन्डै हो उहाँहरूको, 1.5 वर्ष म बस्ने, 1.5 वर्ष तपाईँ बस्ने भन्ने छ। फेरि यो पनि कतिसम्म जाने हो त्यसको पनि ठेगान छैन, किनभने त्यो परम्परा त राम्रो छैन। तर जे होस् हामी चाहन्छौँ अब देशको लागि राम्रै होस् भन्ने हामी चाहन्छौँ। दोस्रो कुरो, दुईटा ठुल्ठुला संसदभित्रका दलहरू नै सत्तामा चाहिँ जाने भनेको चाहिँ त्यो संसदीय व्यवस्था प्रजातान्त्रिक परिपाटीको चाहिँ अनुकूल चाहिँ होइन। कि यसलाई राष्ट्रको हितमा छ भनेर देखाउने जिम्मेवारी चाहिँ, त्यो जिम्मेवारी चाहिँ अहिले भएका दलहरूमा आएको छ।
यो स्वाभाविक होइन।
स्वाभाविक होइन, स्वाभाविक होइन। अब यो यसबाट हामी चाहिँ पहिलेका तपाईँका चाहिँ कमजोरीहरूलाई हटाएर र वास्तवमा देशमा अहिले जुन देश भ्रष्टाचारबाट पीडित भएको छ, व्यापक रूपमा निराशा जनतामा आएको छ, भ्रष्टाचारबाट पीडित भएको छ, भ्रष्टाचारीहरूमाथि कारवाही गरेर देशमा न्याय, समानता र अवसरको न्याय, सामाजिक सुरक्षा र अवसरको समानताको एउटा संरचनालाई हामी अगाडि लैजान सक्छौँ भन्ने कुरा जनतालाई देखाउन सक्नु हो भने सफल नै हो, त्यसलाई मान्नुपर्छ। मेरो शुभकामना। ठुला दल दुइटैलाई शङ्का गर्नुपर्ने ठाउँ छ, तर के भने दुईटा ठुला दलले गइसकेपछि वास्तवमा प्रजातन्त्र बलियो भएर जानको लागि बलियो अपोजिसन, बलियो विरोधी पक्ष पनि प्रतिपक्ष पनि हुनुपर्छ नि त। अब त प्रतिपक्ष उहाँहरूकै दुई तिहाई, झन्डै झन्डै दुई तिहाई उहाँहरूले पुर्याउने हो भने प्रतिपक्ष त कमजोर हुने भयो नि त। अनि प्रतिपक्ष पनि कमजोर हुने, दुईटा ठुला दलहरू जो अहिलेसम्मको क्रियाकलाप, आर्थिक क्रियाकलापमा विभिन्न कुराहरूमा उहाँहरूको नामहरू मुछिएको छ, उहाँहरूको पार्टीका विभिन्न मान्छेहरूको नामहरू मुछिएको छ, तिनीहरूले के नेपालमा सुशासन देलान् त प्रश्न आएको छ। त्यो दिन सक्छन् भन्ने कुरा यदि उहाँहरूले प्रमाणित गरेर भ्रष्टाचारप्रति भ्रष्टाचारी र भ्रष्टाचारप्रति निर्मम भएर चाहिँ नेपाली जनतालाई हामी सुशासन दिन्छौँ र नेपाली जनताको रगत पसिनाले तिरेको करसित खेलवाड गर्ने कसैलाई पनि हामी छोड्दैनौँ भन्ने कुरा उहाँहरूले प्रमाणित गर्ने उहाँहरूलाई चुनौती छ। होइन, अहिले चाहिँ हामी चाहिँ के भने उहाँहरूले के उद्देश्यले यो संरचना भत्काउनु भयो, उहाँहरूको एक्चुअल प्लान के हो भन्नुभएको छ। संविधानको चाहिँ परिवर्तन गर्ने भनेर, संविधानको परिवर्तन गर्ने भन्ने कुरा, संशोधन गर्ने भन्ने कुरा त अहिलेसम्म न केपी ओलीजी न शेरबहादुर देउवाजी उहाँले भन्नुभयो होइन। अचानक उहाँहरूलाई किन आयो र त्यसको स्वरूप के हो र त्यसमा हाम्रो भूमिका, हाम्रो एजेन्डाहरूको स्थिति के हुन्छ, यी सबै कुराको बारेमा एउटा स्पष्ट दृष्टिकोण नभइकन अहिले नै जाने नजाने भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यसको औचित्य रहँदैन। सदुपयोग हुन्छ कि हुँदैन, किन अहिलेसम्म भएको छैन, हुन्छ कि हुँदैन, त्यसलाई सदुपयोग कसरी गराउने भन्ने त्यो चिन्तन लिएर उहाँहरू अगाडि जानुभयो भने राम्रै हुन्छ। अहिले तपाईँले भन्नुहोस् न, म यो एउटा आर्थिक मन्त्रीको एउटा कारण चाहिँ त एउटा कारक तत्त्व भन्नुहोस् न त, एउटा यो काम गर्ने ठेकेदारहरूलाई चाहिँ कति 50-60 अरब दिनु बाँकी छ, त्यो उहाँहरूले दिएको छैन, सरकारले दिएको छैन। पैसा दिनु नसक्ने कि नसक्ने नै हो कि त के हो त? यी प्रश्नहरू अब आउँछन् मान्छेको मनमा। र के छ भनेदेखि यो भ्रष्टाचारका श्रृङ्खलाहरूमा, ठुल्ठुला भ्रष्टाचारका श्रृङ्खलाहरूमा नेपालका राजनीतिक तहका नेतृत्वहरूको समेत सहभागिता छ भन्ने चाहिँ तपाईँको व्यापक छ। यो कुरो होइन र नेपालको राजनीतिक नेतृत्वले भ्रष्टाचारप्रति कठोर भएर जान सक्छ भन्ने कुरा देखाउनको लागि चाहिँ भ्रष्टाचारका मूल मूल कुन काण्डहरू हुन् त्यो काण्डलाई कारवाही गरेर उहाँहरूले देखाउनु पर्ने र नेपाली जनता सामु एउटा परीक्षा दिनुपर्ने अहिले अवस्था आएको छ। मुख्य सचिव समाज थियो, त्यस्तो मान्छेलाई त्यो मान्छेको त्यस्तो छ भन्ने के प्रधानमन्त्रीलाई थाहा नभएको थियो होला र? त्यसैले यस्तै कुराले नै शङ्का लिएर आउँछ।